Status bar tools in AutoCAD. आज हामीले अटोक्याडमा हुने स्ट्याटस बार टुल्सहरूको बारेमा हेर्न गइरहेका छौँ। कुनै पनि ड्रइङ गर्नुभन्दा अगाडि केही केही टुल्स हामीले अन राख्ने, केही केही अफ राख्ने, कुनलाई अन राख्दा हुन्छ, कुनलाई अफ राख्दा हुन्छ, जसले हामीलाई ड्रइङ गर्दा चाहिँ सजिलो बनाउँछ। त्यसलाई अन अफ राखे पनि त्यस्तो ड्रइङमा इरर सिरर केही पनि आउने होइन है, ड्रइङ बिग्रिने चाहिँ होइन, तर त्यसले के गर्छ भने हामीलाई सजिलो बनाउँछ। सो केही केही कुरा हामीले अन राख्नु पर्यो, केही केही कुरा हामीले अफ राख्नु पर्यो। सबभन्दा पहिले तिमीहरूलाई देखाइदिन्छु यो स्ट्याटस बार भनेको के हो। यो हामीले सुरु क्लासमा पनि हेरेका थियौँ। जस्तै तिमीले अटोक्याड खोल्ने बित्तिकै एउटा यो जुन वर्क स्पेस देखिरहेछौ, यो वर्क स्पेसमा तलको पोर्सन यो जुन देखिरहेछ हाम्रो, यो तलको पोर्सन राइटतिर, यसलाई हामीले के भन्छौँ? स्ट्याटस बार भन्छौँ है। यो तलको पोर्सनलाई के भनिन्छ? स्ट्याटस बार भनिन्छ। अब यसमा तिमीहरूले डिफ्रेन्ट अप्सनहरू देखिरहेछ, जस्तै यो कोअर्डिनेट भयो, मोडल भनेर देखिरहेछ, यहाँ तिमीहरूले ग्रिड मोड भनेर देखिरहेछौ, यहाँ स्न्याप मोड भनेर देखिरहेछौ, अरू पनि धेरै अप्सनहरू छन् है। अब यहाँबाट हामीलाई के के चाहिन्छ, के के चाहिँदैन, त्यो सबै कुरा हामीले हेर्नेछौँ। र अझै केही कुरा हामीलाई चाहिन्छ तर यहाँ एभाइलेबल छैन भने हामीले यो जुन राइट कर्नरमा तलतिर तिनवटा लाइन देखिरहेछौँ नि, कस्टमाइजेसन कि भनेर, हो यहाँबाट चाहिँ हामीले अन अफ गर्न सक्छौँ। जस्तै यो टिक लागेकोहरू जति पनि छ यो सबै यहाँ सो गरेर हुन्छ है, र जुनमा टिक लागेको छैन त्यो चाहिँ यहाँ सो गर्दैन। जस्तै अहिले मैले यो कोअर्डिनेट्सलाई यहाँबाट हटाइदिएँ भने यो कोअर्डिनेट अप्सन यहाँबाट हट्यो। त्यसरी नै मैले मोडल स्पेस हटाइदिएँ भने मोडल स्पेस पनि यहाँबाट हट्यो हैन। र फेरि ल्याउनु पर्यो भने यसमा टिक गर्ने आउँछ। सो एक एक गरेर चाहिँ सबै त हेर्दैनौँ हामीले, यो सबै चाहिँ हामीले हेर्दैनौँ, तर कुन कुन इम्पोर्टेन्ट छ त्यो कुराहरू चाहिँ हामीले हेर्नेछौँ आज। ल यहाँ हेर, सबभन्दा पहिले चाहिँ कोअर्डिनेट्स भनेर दिएको छ हामीलाई। कोअर्डिनेट्स भनेको त सबैलाई थाहा छ होला यो भनेको के हो होइन। कोअर्डिनेट भने पछाडि हामीले के बुझ्छौँ? नर्मली लोकेसन भनेर बुझ्छौँ। लोकेसन भन अथवा पोजिसन भन, यो कुरा हामीले बुझ्छौँ। जस्तै कुनै पनि दुईटा एक्सिस होला, यहाँ एउटा पोइन्ट होला, अब यो पोइन्टको कोअर्डिनेट कति छ, मानौ 5x तिर र 3y तिर छ भने त्यसले कति देखाउँछ? 5 र 3 देखाउँछ। त्यसरी नै हामीले ड्रइङ गर्ने बेला कुन पोइन्ट कहाँ लोकेट गरिरहेछ, हामीले कर्सरलाई उतातिर लिएर गयो भने चाहिँ त्यसले के गर्छ त, त्यसको कोअर्डिनेट्सहरू देखाउँछन्। अब यसको लागि चाहिँ यहाँ हेर, पर्पोज के छ यसको? Displays the current position of the cursor in the drawing area. हाम्रो माउसको कर्सर जहाँ छ नि त्यसको कोअर्डिनेट कति छ त्यो कुरा देखाउँछ त्यसले। र यसको लागि कमान्ड के हुन्छ त, एउटा आइडी इन्टर भनेर हुन्छ है। अब यसको लागि चाहिँ एउटा सानो इक्जाम्पल दिएँ मैले। जस्तै म अटोक्याडमा गएर मैले एउटा लाइन बनाएँ, मानौ एउटा दुईटा यसरी मैले लाइन बनाएँ। अब यहाँ हेरिरहेको छौ तिमीहरूले, जहाँ जहाँ मैले यो कर्सर लगिरहेको छु नि यो कोअर्डिनेट चाहिँ आफै चेन्ज भइरहेछ। हेर त, यो कोअर्डिनेटको भ्यालु आफै चेन्ज भइरहेछ नि त। अब मानौ मलाई ठ्याक्कै यो पोइन्टको कोअर्डिनेट चाहियो, यो जुन इन्टरसेक्सन पोइन्ट यहाँ देखिरहेछ त्यसको कोअर्डिनेट चाहियो, चाहे यो पोइन्टको कोअर्डिनेट चाहियो, चाहे यो पोइन्टको कोअर्डिनेट चाहियो। यतिकै राख्दा चाहिँ अब त्यो पोइन्टमा मेरो कर्सर पर्न पनि सक्छ, नपर्न पनि सक्छ, ठ्याक्कै त्यही पोइन्टमा त पर्दैन होला। जस्तै यहाँ हेर, मैले जुम गरेर हेर्दा चाहिँ हल्का साइडमा भइदियो नि त, यसो हेर्दा चाहिँ मलाई के लागिरहेछ कि त्यही पोइन्टमा छ, तर त्यही पोइन्टमा नहुन पनि सक्छ। अब ठ्याक्कै मलाई यही पोइन्टको कोअर्डिनेट चाहियो भने त यतिकै हेर्दा त केही न केही त इरर आउन सक्छ होला। त्यसको लागि मैले के गर्छु भने एउटा सर्टकट कमान्ड हुन्छ हामीसँग आइडी भनेर है, आइडी गर्ने अनि इन्टर गरिदिने। त्यस पछाडि त्यसले त्यहाँ हेर त कमान्ड लाइनमा मलाई के सोधिरहेछ, स्पेसिफाई पोइन्ट भनेर, कुन पोइन्टको कोअर्डिनेट चाहियो भनेर त्यसले मलाई सोधिरहेछ। मैले एउटा पोइन्ट यहाँ स्पेसिफाई गर्छु, इन्ड पोइन्ट भनेर देखाएँ यहाँ होइन। मैले यो पोइन्ट स्पेसिफाई गर्ने बित्तिकै यहाँ हेर एक्स यति, वाई यति, जेड यति भनेर यहाँ देखाइदियो मलाई होइन। फेरि मानौ यो पोइन्टको लागि चाहियो भने मैले चाहिँ डाइनामिक इनपुट पनि अहिले अन गरेर राखेँ कि मलाई यहाँ माथि नै देखाउँछ, यसको बारेमा पनि कुरा गर्नेछौँ हामीले। मलाई फेरि अब यसको लागि चाहिन्छ है कोअर्डिनेट, सो यसको लागि फेरि मैले के गर्छु भने आइडी इन्टर गरिदिन्छु। फेरि त्यहाँ हेर मलाई स्पेसिफाई पोइन्ट भनेर सोधिरहेछ, मैले के गरेँ यो पोइन्टमा गएर फेरि क्लिक गर्छु भने त्यही मलाई देखाइदियो एक्स कोअर्डिनेट यति, why coordinate यति भनेर। सो जुनसुकै पोइन्टको लागि मलाई कोअर्डिनेट चाहिन्छ त्यसको लागि मैले कुन सर्टकट की युज गर्छु त, कुन कमान्ड, आइडी इन्टर भनेर गर्छु है। यसले के गर्छ मलाई एक्स, why र जेड देखाउँछ। अहिले जेड सबै 0 0 देखाउला, यहाँ हेर जेड जहाँ लगे पनि जेड 0 देखाइरहेछ, किन? हामी 2D मा काम गरिरहेछौँ त्यही भएर। यही काम यदि हामीले 3D मा गरेको भए एक्स पनि हुन्थ्यो, वाई पनि हुन्थ्यो र जेड पनि हुन्थ्यो। अहिले जेड हरेक ठाउँमा के छ हाम्रो 0 नै छ। सो यो भयो हाम्रो कोअर्डिनेटको काम, जसको लागि सर्टकट कमान्ड हामीले के इन्टर गर्यौँ, आइडी लेखेर इन्टर गर्यौँ र जुन पोइन्टको लागि कोअर्डिनेट चाहिन्छ त्यही पोइन्टमा गएर हामीले क्लिक गर्यौँ है। ल अब यसको एप्लिकेसनहरू के के छ, जस्तै कुनै पोइन्टलाई लोकेट गर्नु पर्यो भने एकुरेटली लोकेट गर्न सक्छौँ हामीले त्यसको कोअर्डिनेट कति छ भनेर। अब अब्जेक्टहरूको पोजिसन हामीले चेक गर्न सक्छौँ, सर्भे र म्यापिङ कामहरूमा चाहिँ यो युजफुल हुन्छ एकदमै।
त्यस पछाडि आउँछ हाम्रो मोडल स्पेस। सेकेन्ड नम्बरमा के छ हाम्रो? मोडल स्पेस भनेर। अब मोडल स्पेस चाहिँ कहाँ छ भने अटोक्याडमा यहाँ आएर यहाँ साइडमा तिमीहरूले मोडल स्पेस देखिरहेको छौ। यहीसँग रिलेटेड हामीले यतातिर लेफ्टतिर हेर्छौँ भने यहाँ मोडल, लेआउट 1, लेआउट 2 भनेर देखिरहेछ नि, हैन? अब यसमा के हुन्छ भने जस्तै तिमीले अटोक्याडमा ड्र गरिरहेछौ भने यसमा चाहिँ ड्र गर्ने जुन स्केल हुन्छ त्यो 1:1 को हुन्छ। तिमीले जति हाल्छौ नि यहाँ भ्याल्यु त्यत्तिकै लाइन त्यहाँ ड्र हुन्छ खासमा, है। 1:1 को स्केलमा ड्र भयो मोडल स्पेसमा। मतलब यो जुन वर्क स्पेस देखिरहेछौ नि यसमा अनलिमिटेड स्पेस हुन्छ, यहाँ स्पेसको कुनै कमी छैन यहाँ, है, अनलिमिटेड स्पेस हुन्छ। तिमीलाई जति जति ठुलो लेन्थ चाहियो नि त्यति ठुलो लेन्थ तिमीले बनाउन सक्छौ। तर यदि मैले यहाँ मोडेलमा मानौ यहाँ मैले क्लिक गरिदिएँ भने अब यो मेरो पेपर स्पेसमा गयो। पेपर स्पेसमा जानुको मतलब के छ भने जस्तै तिमीहरूले ड्रइङ हातले ड्रइङ गर्दा एउटा पेपरमा गर्छौ त पेपरमा त लिमिटेड हुन्छ नि त, र त्यसमा के गर्छ हामीले कुनै न कुनै स्केलमा ड्र गर्नुपर्छ। जस्तै तिमीसँग एउटा A3 paper छ र तिमी चाहन्छौ कि 5 मिटरको लाइन बनाउँछु, त्यहाँ एक्चुअल त्यहाँ 5 मिटरको लाइन बनाउन सकिन्छ? सकिँदैन नि। सो त्यसमा कुनै न कुनै स्केलमा हामीले 1:100, 1:500, 1:1000 यस्तो स्केलमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। हो, त्यही पेपर भनेको यो पेपर स्पेस भयो है। सो यहाँ मोडल देखाउँछ, तिमीलाई मोडल स्पेस देखायो, त्यस पछाडि पेपर स्पेस देखायो। अब यसैलाई मोडलमा चेन्ज गर्नु पर्यो भने सिम्पली तिमीले यहाँ पनि क्लिक गर्दा हुन्छ, होइन भने आफ्नो किबोर्डमा MODEL type गर, त्यहाँ मोडल भनेर आउँछ, इन्टर गरिदेऊ, यो आफै फेरि मोडल स्पेसमा जान्छ है। सो यसलाई चाहिँ हामीले मोडल स्पेस र पेपर स्पेसमा ड्रइङ गर्ने बेला चाहिँ हामीले यसमा ड्रइङ गर्छौँ र प्रिन्ट र प्लटिङ गर्ने बेला चाहिँ हामीले कहाँ गएर प्रिन्ट र प्लट गर्ने हो त यो पेपर स्पेसमा गएर गर्छौँ। हामीलाई जति चाहिन्छ नि त्यतिको स्केलमा त्यसलाई कन्भर्ट गरेर अनि हामीले प्रिन्ट गर्ने काम गर्छौँ है। ल, यसलाई फेरि मैले मोडल स्पेसमा चेन्ज गरिदिएँ। अब अर्को के छ भने हामीसँग ग्रिड मोड दिएको छ। ल, अब ग्रिड मोड भनेको यहाँ सबैको फेरि आफ्नो सर्टकट पनि छ है। जस्तै यहाँ मैले अस्ति पनि भनेको थिएँ नि, जस्तै ग्रिड मोडको लागि के सर्टकट दिएको छ? F7 दिएको छ। अब F7 तिमीले डाइरेक्टली गर्छौ भने किबोर्डमा कुनै कुनैमा चाहिँ डाइरेक्टली हुन्छ, होइन भने फङ्सन थिचेर अनि F7 थिच्नु। जस्तै धेरैवटा ल्यापटपमा डाइरेक्टली काम गर्दैन, सो त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो, डाइरेक्टली काम गरेन भने फङ्सन की थिचेर जुन त्यहाँ FN दिएको छ त्यो प्लस F7 गर्नु पर्यो। अब ग्रिड मोडले के गर्छ भने जस्तै यहाँ हेर, यहाँ यो जुन देखिरहेको छौ लाइन लाइन, यो भनेको कुन मोड छ त हाम्रो ग्रिड मोड छ। अब ग्रिड्स भने के हुन्छ, जस्तै तिम्रो यो ड्रइङ एरियामा हेर त लाइन लाइनहरू धेरैवटा देखिरहेछ नि, त्यसलाई हामीले ग्रिड्स भन्छौँ। त्यसलाई के भनिन्छ? ग्रिड्स भनिन्छ। र यो जुन बक्सहरू छन् त्यो बक्सलाई चाहिँ हामीले सेल भन्छौँ। बक्सलाई के भनिन्छ? सेल। अब यसले चाहिँ खासमा ड्रइङमा केही चेन्ज ल्याउने चाहिँ होइन है। मैले यसलाई अन राखे पनि फरक पर्दैन, यसलाई अफ राखे पनि फरक पर्दैन। यसले जस्ट मलाई के गर्छ त भिजुअलाइजेसनमा हेल्प गर्छ। ड्रइङ गर्दा चाहिँ हामीलाई लाइनहरू भिजुअलाइज गर्न यसले चाहिँ सजिलो बनाइदिन्छ। यदि यसलाई हटाउन मन लाग्यो भने हामीले यहीँबाट थिचेर यसलाई हटाइदिन पनि सक्छौँ होइन। फेरि ल्याउनु पर्यो भने यहीँ थिचेर यो लाइनहरू हामीले ल्याइदिन पनि सक्छौँ। होइन भने तिम्रो सर्टकट कमान्ड के छ यसको F7 भनेर याद छैन भने यहीँ आफ्नो कर्सर लिएर गयो भने त्यसले त्यहीँ देखाइदिन्छ। हेर त ब्राकेटमा F7 भनेर देखाइरहेछ, त्यहीँ देखाइदिन्छ। अब F7 थिच्नु डाइरेक्टली भयो भने ठिक, भएन भने के गर्ने, फङ्सन F7 गर्ने। जस्तै मेरो ल्यापटपमा मैले F7 थिचेँ भने यहाँ ब्राइटनेसको देखाइरहेछ होइन, तर मैले फङ्सन अनि F7 थिचेँ भने चाहिँ ग्रिडमा चेन्ज भइरहेछ, यहाँ ग्रिड चाहियो कि चाहिएन भनेर। अब अर्को कुरा हामीले यहाँ के नोटिस गर्न सक्छौँ भने यहाँ हेर, 5वटा लाइन पछाडि चाहिँ एउटा मेजर लाइन छ है। 5वटा यो जुन लाइट लाइन देखिरहेको छौँ माइनर लाइन्सहरू, त्यस पछाडि के छ, मेजर लाइनहरू प्रोभाइड गरिएको छ। अब होइन तिमीलाई मन लाग्छ कि मैले 10वटा लाइन पछाडि यो मेजर लाइन राखौँ, त्यो पनि तिमीले चेन्ज गर्न मिल्छ। त्यसको लागि तिमीले के गर्न सक्छौ त, यो जुन ग्रिड मोड देखिरहेछौ त्यसैमा राइट क्लिक गर्यो भने यहाँ ग्रिड सेटिङ आउँछ एउटा। यो ग्रिड सेटिङमा तिमीले यहाँ क्लिक गर्यो भने यहाँ धेरैवटा अप्सन देखाउँछ तिमीहरूलाई। अब यो अप्सन देखाउँदा चाहिँ यो ग्रिडहरूको स्पेसिङ कति राख्ने, कति पछाडि मेजर लाइन राख्ने। जस्तै यहाँ हेर त मेजर लाइन एभ्री 5 भनेर देखाइरहेछ नि अहिले। यसैलाई यदि मैले 10 बनाइदिएँ, मानौ यसलाई मैले 10 बनाइदिएँ अनि ओके गरिदिएँ। अब यहाँ हेर 10वटा लाइन पछाडि चाहिँ मेजर लाइन आइदियो है, 10वटा माइनर लाइनहरू पछाडि के आइदिएको छ, मेरो मेजर लाइन आइदिएको छ। अब तिमीलाई यो ग्रिडको स्पेसिङ बढाउन मन लाग्यो, मानौ एक्सतिर पनि यसको स्पेसिङ बेसी हुनु पर्यो, वाइतिर पनि यसको स्पेसिङ बेसी हुनु पर्यो। त्यसको लागि फेरि म यहाँ ग्रिड सेटिङमा जान्छु र यहाँ ग्रिड स्पेसिङ भनेर दिएको छ। ग्रिड स्पेसिङ अहिले कति छ, 0.5 डिफल्ट हो हाम्रो। यसलाई चेन्ज गरेर मानौ मैले 1 गरिदिएँ है, र वाइतिर पनि के भइदियो त डाइरेक्ट आफै 1 भइदियो। किन? यहाँ चाहिँ इक्वल एक्स एन्ड वाइमा यहाँ क्लिक गरिएको छ, टिक गरेको छ। यदि मैले यो टिक हटाइदिएँ भने यो दुईटालाई मैले यसरी फरक फरक पनि राख्न मिल्छ है। यो टिक हटायो भने फरक फरक पनि राख्न मिल्यो, तर होइन यहाँ यदि मैले टिक गरेर राखेको छु भने इक्वल एक्स एन्ड वाई स्पेसिङमा यसरी टिक गरेर राखेको छु भने यो दुइटै के हुन्छ आफै बराबर भइदिन्छ, एक्सतिर पनि वाइतिर पनि। सो अब फेरि मैले के गरेँ भने यो स्पेसिङलाई 1 1 गरेर अनि मैले ओके गरिदिएँ। ल अब यहाँ हेर, ओके गर्ने बित्तिकै के भइदियो त यो जुन स्पेसिङ थियो अब यो ठुल्ठुलो भइदियो नि। अब त्यहाँ भित्र पनि स्पेसिङहरू देखिरहेछ, अर्को अर्को लाइनहरू देखिरहेछ। यहाँ हेर त यो स्पेसिङ, त्यहाँ चाहिँ यो ठुल्ठुलो लाइन, अब यसलाई हल्का जुम गर्छौ भने यहाँ भित्रभित्र पनि लाइन देखिरहेछ तिमीहरूलाई होइन। अब यसैको स्पेसिङ फेरि चेन्ज गर्न मन लाग्यो भने फेरि हामीले के गर्छौँ, ग्रिड सेटिङमा जान्छौँ, यसलाई फेरि हामीले 0.5 बनाइदिउँ। यो 0.5 गऱ्यो भने यो वाइको पनि आफै 0.5 हुन्छ र यसलाई फेरि मैले के गरेँ 5 नै बनाइदिएँ, जुन डिफल्ट थियो त्यसमै राखिदिएँ मैले अनि ओके गरिदिएँ। अब यो फेरि के भयो त आफ्नो डिफल्ट कन्डिसनमा आयो है। यसरी चाहिँ हामीले ग्रिड सेटिङहरू गर्न सक्छौँ। अब त्यस पछाडि के छ भने हाम्रो अर्को हेर्छौँ भने यहाँ स्न्याप मोड भनेर देखाइरहेछ। यो स्न्याप मोड भनेको कुनै कुनै बेला तिमीहरूलाई अन छ भने नि यसले चाहिँ दिक्क लगाइदिन्छ। यो स्न्याप मोडले, यो जुन स्न्याप मोड देखिरहेछौ यसले चाहिँ कुनै कुनै बेला दिक्क लगाइदिन्छ। यसको लागि अब कमान्ड हामीले SNAP snap भनेर युज गर्छौँ र यसको सर्टकट के दिएको छ F9 भनेर दिएको छ। अब यसमा दुईटा अप्सन हुन्छ, एउटा ग्रिड स्न्याप, एउटा पोलर स्न्याप। अब यसले चाहिँ के गर्छ भने जस्तै यहाँ हेर, मानौ यो तिम्रो अटोक्याडको स्क्रिन छ जहाँ तिमीले ड्रइङ गरिरहेछौ, तिम्रो वर्क स्पेस है। अनि यहाँ बिचबिचमा तिमीहरूको ग्रिड लाइन्सहरू होलान् होइन, यसरी ग्रिड लाइनहरू छ। तिमीले यो जुन माउसको कर्सर यताउता सार्छौ त्यो के हुन्छ त स्मुथली गइरहेको हुन्छ नि त, पुरै जहाँ लिएर गयो त्यहीँ जान्छ। त यहाँ हेर्दा जस्तै मैले के गरेँ भने यहाँ लाइन कमान्ड सेलेक्ट गरेँ। लाइन कमान्ड सेलेक्ट गर्दा चाहिँ यहाँ मैले लाइनहरू बनाउँदा जहाँ मन लागिरहेछ मैले त्यहीँ लाइन बनाइरहेको छु, यो पोइन्टहरू जहाँ मन लाग्यो त्यहीँ दिइरहेको छु मैले। तर एकचोटि मैले यसलाई अन गरिदिएँ। अब यो जुन तिमीहरूले ग्रिड स्न्याप देखिरहेको छौ यसलाई मैले अन गरिदिएँ र यो ड्रप डाउनबाट चाहिँ यो ग्रिड स्न्याप नै मैले सेलेक्ट गरेको छु हो। अब तिमीहरूले यहाँ जुन लाइन बनाउँछौ नि, यो जुन लाइन बनाउँछौ अब यसले के गर्छ भने यहाँ हेर, एउटा ग्रिडमा देखिरहेको छौ यो ग्रिड इन्टरभल चाहिँ एउटा इन्टरसेक्सनबाट अर्को इन्टरसेक्सनमा गइरहेछ। ध्यान दिएर हेर, यहाँ बिचमा चाहिँ मैले सेलेक्ट गर्नै मिल्दैन दुईटाको बिचमा। यहाँ हेर त देखिरहेछ पुरा, यहाँ हेर मैले माथि पनि गरेँ भने यसले के गरिरहेछ त एउटा ग्रिड अर्को ग्रिड, फेरि यहाँ गरेँ भने अर्को ग्रिड, यो बिचमा मैले सेलेक्ट नै गर्न मिल्दैन। यहाँ हेर, तिमीले पनि ट्राई गर्यो भने थाहा हुन्छ, यहाँ बिचमा मैले सेलेक्ट नै गर्न मिल्दैन। यहाँ मैले लाइन बनाएँ, फेरि मैले अब चाहन्छु कि म यहाँ बिचमा लाइन बनाउँछु, यो बिचमा मैले बनाउनै मिल्दैन। जहाँ जहाँ इन्टरसेक्सन छ त्यहाँ त्यहाँ मात्रै बनाउन दिन्छ क्या यसले है, यसरी यसरी मात्रै बनाउन दिन्छ। अब यही कुरालाई अहिले यो स्न्याप सेटिङमा गएर यो जुन स्न्याप एक्स स्पेसिङ भनेर यहाँ 0.5 दिएको छ, यसलाई यदि मैले 2 गरिदिएँ भने अब यसले जुन स्न्याप लिन्छ नि यसले के गर्छ त दुई दुईको स्न्याप लिन्छ। यहाँ हेर, अब एकैचोटि दुई दुईको लिन्छ, बिचमा यसले लिँदै लिँदैन, यहाँ लियो होइन, त्यस पछाडि यसले यो बिचमा बनाउनै दिँदैन। अब यो बिचमा यसले कति लाइनै बनाउन दिँदैन, सिधै 2 हालिदिएको छु भने यसले दुई दुई युनिट छोडेर मात्रै यसले के गर्छ त पोइन्ट सेलेक्ट गर्छ, बिचमा यसले चाहिँ फ्री फ्लो हुन दिँदैन। त्यही भएर सकेसम्म हामीले के गर्छौँ भने ड्रइङ बनाउने बेलामा यसलाई अफै राखेर हामीले काम गर्ने हो। अब यसलाई अफ राखेर काम गर्दा यहाँ हेर त जहाँ पनि पोइन्ट हाल्न मिल्यो नि होइन, जहाँ पनि पोइन्ट हाल्न मिल्यो, तर यो अन छ भने के गर्छ यसले ग्रिडहरूलाई मात्रै लिन्छ क्या यसले। त्यसरी नै अर्को पनि एउटा अप्सन छ यसमा यो पोलर स्न्याप भनेर। तर यो पोलर स्न्याप अन गर्नलाई हामीलाई एउटा अर्को पनि अन हुनु पर्यो, यो पोलर ट्र्याकिङ भनेर जुन छ नि यो पनि अन हुनुपर्छ। अब यो दुईटै काम हामीले एकैचोटि हेरौँ है। अहिले चाहिँ यो मैले कमान्डबाट बाहिर गएँ, पहिला चाहिँ यो पोलर ट्र्याकिङ भनेर बुझौँ। यो चाहिँ ग्रिड स्न्याप भनेर चाहिँ हामीले बुझ्यौँ होइन। ग्रिड स्न्यापमा के गरेको थियो यसले ग्रिडमा मात्रै पोइन्ट दिइरहेको थियो, बिचमा चाहिँ फ्री फ्लो हुन दिएन। अब यहाँ हेर, एउटा चाहिँ यो पोलर ट्र्याकिङ भनेर दिएको छ। यो पोलर ट्र्याकिङले के गर्छ भने सर्टेन एङ्गलहरूमा चाहिँ मात्रै ट्र्याक गर्छ। लाइन बनाउन चाहिँ जहाँ पनि मिल्छ। जस्तै यहाँ हेर त मैले 15 30 45 60 यहाँ सेलेक्ट गरेको छु अहिले, यहाँबाट जति पनि सेलेक्ट गर्न मिल्यो होइन। तिमीलाई मन लाग्छ कि मैले 2 4 6 8 10 यसरी सेलेक्ट गर्छु, तिमीले यहाँबाट चाहिँ आफैले हाल्न पनि मिल्छ। एडिसनल एङ्गलमा तिमीले न्यू गएर आफैले हाल्न पनि मिल्यो यहाँबाट है। तर अहिलेलाई चाहिँ मैले के गरेँ भने यहाँबाट मानौँ न मैले यो 30 60 90 120 वाला सेलेक्ट गरेँ। अब यहाँ मैले लाइन कमान्ड युज गर्छु।
लाइन कमान्ड राख्दा चाहिँ यहाँ हेर एउटा 0 डिग्रीमा देखायो, हरियो लाइन देखाइरहेछ है। अब यसलाई मैले माथि गरेँ भने यसले के गर्छ, 30 डिग्रीको लाइन यहाँ हेर आफैले यसले ट्र्याक गर्यो। त्यस पछाडि अझै माथि जान्छु भने 60 डिग्रीको लाइन यसले आफैले ट्र्याक गर्यो हैन, 30 60 90। यदि मैले यसलाई चेन्ज गरेर मानौ न मलाई हरेक 5-5 डिग्रीमा चाहिँ लाइन चाहिएको छ मानौ है, हरेक 5-5 डिग्रीमा मैले लाइन बनाउनु पर्यो भने यसले सुरुमा के गर्यो त 0 डिग्रीलाई ट्र्याक गर्यो। यहाँ मैले एउटा लाइन बनाइदिएँ। अब यहाँबाट 5 डिग्रीलाई ट्र्याक गर्छ यसले। यहाँ हेर 5, हेर त 5 डिग्री छ हैन। हल्का माथि जान्छौ भने 10 15 20 25 30 सबैमा जुन हरियो लाइन देखिरहेछ त्यसले के गरिरहेछ, ट्र्याक गरिरहेछ। अब मानौ तिमीलाई चाहिन्छ 45 90 वाला, सो एउटा 0 डिग्री भयो। यहाँबाट अब तिमीलाई 45मा चाहिन्छ भने तिमीले ठ्याक्कै के गर्छौ, यहाँ गएर एउटा लाइन बनाइदिन्छौ है। अब यसैमा मानौ न तिमीलाई 45 डिग्रीमा 5 युनिटको लाइन चाहियो, मतलब केही न केही त्यसको लेन्थ होला हैन, केही न केही युनिट होला। मैले सिम्पली के गर्छु, 45मा त्यहाँ छ अहिले, सिम्पली मैले 5 गर्छु अनि इन्टर गरिदिन्छु, त्यहाँ एउटा लाइन बन्छ क्या आफै। त्यो एङ्गल मैले इन्ट्री गरिराख्नु परेन। अब फेरि यहाँबाट तिमीलाई कति डिग्रीमा मानौ 30 डिग्रीमा चाहिन्छ, मैले के गर्छु त यो 30 60 वाला अन गरिदिन्छु यहाँबाट, र यहाँ हेर 0 छ, त्यस पछाडि यहाँ हेर्छु भने यहाँ हेर 30 आफै आयो। अब यसमा फेरि मलाई 5 युनिट्सको चाहियो भने फेरि 5 गर्छु अनि इन्टर गरिदिन्छु, फेरि लाइन बन्यो आफै हैन। सो यसरी चाहिँ यो हल्का कामको चिज छ। यदि मलाई इन्क्लाइन्ड लाइनहरू चाहिएको छ सर्टेन एङ्गलहरूमा, मैले के गर्न सक्छु त एङ्गल इन्टर नगरेर आफैले त्यसलाई ट्र्याक गरेर मैले लाइन ड्र गर्न सकिहाल्छु यहाँबाट। त्यो पहिला हामीले गर्थ्यौँ नि पोलर कोअर्डिनेट सिस्टममा एङ्गल दिएर हैन, त्यो सब चाहिँ यसमा गर्नु त परेन नि। अब यस्तो छ भने चाहिँ यसले के गरिरहेछ त आफैले ट्र्याक गरिरहेछ। यहाँ हेर 30 डिग्री 60 डिग्री 90 डिग्री। अब तिमीलाई कुन चाहिन्छ यहाँबाट सिलेक्ट गर्ने, नयाँ कुनै चाहियो भने ट्र्याकिङ सेटिङमा गएर तिमीले यहाँ एडिसनल एङ्गल तिमीले हाल्न सक्छौ नयाँ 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 गरेर हैन। इन्क्रिमेन्ट कति कतिले गर्नु पर्यो तिमीले यहाँबाट मिलाइहाल्न सक्छौ आफैले पनि है। ल अब मानौ मैले यो अन गरेको छु है, अहिले यो अन छ र फेरि मैले यसलाई कोसँग रिलेट गरेको छु त यहाँ स्न्याप मोडसँग रिलेट गरेको छु। हामीले ग्रिड स्न्याप भनेर त पढ्यौँ, अब अर्को के छ यहाँ पोलर स्न्याप। जसरी ग्रिड स्न्यापले के गरेको थियो त यो ग्रिडमा चाहिँ यहाँ हेर यसलाई अन गरे भने यसले के गरेको छ, ग्रिडमा गएर यसले चाहिँ यतिकै छोडिदिएको छ, मतलब माउसलाई चाहिँ फ्रिली मुभ हुन दिएन, रेस्ट्रिक्ट गरिदिएको छ कर्सर मुभमेन्ट हैन। अब मैले के गरेँ भने यहाँ पोलर स्न्यापमा गएँ है। पोलर स्न्याप चाहिँ एक्लै काम गर्दैन कहिले पनि। पोलर स्न्याप काम गर्नलाई यो तिम्रो पोलर ट्र्याकिङ चाहिँ अन हुनै पर्छ। अब यसले के काम गर्छ भने जस्तै यहाँ हेर पोलर स्न्यापमा छ, स्न्याप सेटिङमा जाने र यहाँ हेर पोलर डिस्ट्यान्स भनेर दिएको छ। यो डिस्ट्यान्सलाई मैले मानौ 5 भनेर सेट गरिदिएँ, 5 युनिट्स, अनि ओके गरिदिएँ है। अब ओके गरिसके पछाडि यसले जुन लाइन बनाउँछ नि, अब यहाँ हेर त 5मा गएर यसले आफै यहाँ एउटा लाइन दियो नि, हेर त एउटा पोइन्ट दिइरहेछ यसले 5मा आएर। मैले त 5 इन्ट्री गरेको छुइनँ आफैले, मैले 5 त अहिले त इन्ट्री गरिनँ नि, मैले के गरेँ यहाँ एउटा लाइन बनाइदिएँ। फेरि अब हल्का माथि आउँछ, त्यहाँ हेर 5मा गएर त्यसले आफैले ट्र्याक गर्यो। मैले क्लिक गरेँ भने त्यसले के गर्छ फेरि 5 युनिटको लाइन आफै बनाइदिन्छ। यतातिर आएर पनि मलाई 5 को चाहियो भने यहाँ हेर त 5मा त्यसले आफै बनाइदियो। यतातिर पनि मलाई मानौँ न 5मा चाहिन्छ भने त्यसले के गर्यो 5मा आफै बनाइदियो। मैले जहाँ क्लिक गर्दा पनि, मैले यहाँ क्लिक गर्दा पनि त्यसले के गर्छ 5मै लाइन बनाउँछ। अब 5मा चाहिएन मलाई 10मा चाहियो, मैले के गर्छु यसलाई स्न्याप सेटिङमा जान्छु, फेरि यो पोलर डिस्टेन्सलाई के गर्छु त यहाँ 10 इन्टर गरिदिन्छु अनि ओके गरिदिन्छु। अब यसले दिने जुन लाइन हुन्छ त्यसको लेन्थ यसले कति दिन्छ 10 10मा दिन्छ। अब आफैले दिन्छ, मैले त्यो हालिराख्नु परेन अब है। ल र कति एङ्गलमा दिन्छ, जुन एङ्गल मैले यहाँ सेट गरेको छु यो पोलर ट्र्याकिङमा। सो यो दुईटा चाहिँ मिलेर काम गर्छन् है। यसले चाहिँ एक्लै काम गर्न सक्छ, तर यो पोलर स्न्यापले चाहिँ, यो जुन पोलर स्न्याप देखिरहेछौ यसले चाहिँ एक्लै काम गर्दैन कहिले पनि है। त्यसले एङ्गल सेलेक्ट गरेको छ भने मात्रै काम गर्छ। ल यति क्लियर छ हैन। त्यस पछाडि मैले के गरेँ भने मैले यसलाई अफै गरेर राख्छु, यसलाई मैले अन गर्दिनँ। किन? यसले चाहिँ मेरो कर्सरको मुभमेन्टलाई रेस्ट्रिक्ट गरिदिन्छ। यसलाई अफ राख्छु तत्काल, यसलाई पनि मैले अफै राखेँ अहिलेलाई। ल अनि कमान्डभन्दा बाहिर आयो। त्यस पछाडि अब अर्को हेरौँ के छ हामीसँग। हामीले ग्रिड स्न्याप पनि बुझ्यौँ, हामीले पोलर स्न्याप पनि बुझ्यौँ। ग्रिड स्न्यापमा के गरेको थियो त्यसले कर्सर मुभमेन्टलाई रेस्ट्रिक्ट गरिदिएको थियो। जति जति हामीले हालेका थियौँ नि डिस्टेन्स त्यति त्यतिमा मात्रै त्यसले लाइन अथवा पोइन्ट दिइरहेको थियो। जस्तै स्न्यापिङ डिस्टेन्स मैले कति हालेको छु त्यो अनुसार। त्यस्तै पोलरमा पनि त्यही भइरहेको थियो, पोलर ट्र्याकिङ र पोलर स्न्याप यो दुइटै अन गरिसके पछाडि जस्तै पोलर ट्र्याकिङ 45 डिग्री छ, पोलर स्न्याप 20 छ भने त्यसले 45 डिग्रीको एङ्गलमा चाहिँ कतिको डिस्टेन्स दिन्छ त? 20-20 को मात्रै दिन्छ त्यसले है, 10-15 को दिँदैन। अब त्यसरी नै नेक्स्ट हाम्रो के छ? डाइनामिक इनपुट भनेर छ। यो डाइनामिक इनपुटले हामीलाई धेरै सजिलो बनाउँछ। जस्तै तिमीहरूको यो कर्सर हुन्छ हैन, यो मानौ कर्सर छ तिमीहरूको। तिमीहरू कुनै पनि कमान्डमा गयो भने, मानौ एल इन्टर गरेर तिमी लाइन कमान्डमा गयो भने यहाँ तिमीहरूलाई एउटा बक्स देखाइरहेको हुन्छ नि यसरी, स्पेसिङ फर्स्ट पोइन्ट भनेर भ्यालुहरू तिमीहरूले इन्ट्री गर्छौ है। यो यदि डाइनामिक इनपुट अन छ भने यसरी देखाउँछ, यदि डाइनामिक इनपुट तिमीले अफ गरेर राखेको छौ भने यो कुरा तिमीलाई देखाउँदैन। यो कुरा तिमीलाई कहाँ देखाइरहेको हुन्छ? यहाँ तल कमान्ड लाइनमा देखाइरहेको हुन्छ। यो अन भए पनि, डाइनामिक इनपुट अन भए पनि अफ भए पनि कमान्ड लाइनमा देखाउँछ नै। तर डाइनामिक इनपुट यदि अन छ भने यहाँ कर्सरको साइडमा पनि देखायो, तर डाइनामिक इनपुट अफ छ भने फेरि यहाँ देखाउँदैन है। ल अब फेरि हामी अटोक्याडमा गयौँ र यहाँ तिमीहरूलाई डाइनामिक इनपुट भनेर छ, हेर त DINMODE भनेर त्यसको कमान्ड छ त्यहाँ है, डाइनामिक इनपुट मोड। अब यसलाई मैले अन राखेको छु, अहिले ब्लू कलरको छ भने के छ? यो अन छ। फेरि म लाइन कमान्डमा गएँ, लाइन कमान्डमा जाने बित्तिकै त्यहाँ हेर मलाई देखाइरहेछ नि कर्सरको साइडमा स्पेसिफाई फर्स्ट पोइन्ट, त्यस पछाडि दुईटा बक्स देखाइरहेछ। यस पछाडि के गर्ने? स्पेसिफाई नेक्स्ट पोइन्ट त्यहीँ देखाइरहेछ, फेरि यहाँ देखाइरहेछ। मानौ मैले यसलाई अफ गरिदिएँ, अब मलाई केही पनि देखाउँदैन, अब मलाई केही पनि देखाउँदैन। त्यो हेर्नलाई म अब यहाँ तल हेर्नुपर्छ। हेर त यहाँ specify next point close undo भनेर यहाँ देखाइरहेछ तल कमान्ड लाइनमा। यो अफ भए पनि, डाइनामिक इनपुट अफ भए पनि अन भए पनि कमान्ड लाइनमा हामीलाई देखाउँछ त्यसले है। तर यदि डाइनामिक इनपुट अफ छ भने यहाँ कर्सरको साइडमा मलाई केही पनि देखाउँदैन। फेरि मैले मानौँ न यसलाई अन गरिदिएँ भने फेरि पनि त्यहाँ मलाई देखाइरहेछ अब है, के के अप्सन आउँछ, के के तिमीले गर्नु पर्यो त्यो सबै कुरा हामीलाई देखाउँछ। यसले चाहिँ हाम्रो ड्रइङलाई सजिलो बनाइदिन्छ, हल्का फास्ट बनाइदिन्छ। नत्र हामीले काम गर्छौँ यहाँ हेर्नुपर्छ कहाँ हामीले कमान्ड लाइनमा है। सो यसलाई सकेसम्म चाहिँ हामीले अनै राखेर काम गरिरहेको हुन्छौँ। त्यस पछाडि अर्को हामीलाई चाहिने कुरा भनेको अर्थो मोड। अर्को मलाई के चाहिन्छ अब? अर्थो मोड भनेर चाहिन्छ। यो पनि धेरै कामको कुरा हो। कुनै बेला मलाई इन्क्लाइन्ड लाइन चाहिन्छ सर्टेन एङ्गलमा, त्यसको लागि मैले पोलर ट्र्याकिङ है, पोलर ट्र्याकिङ अन गरेर लाइन बनाइदिएँ। अब मानौँ न मलाई भर्टिकल र हरिजन्टल मात्रै चाहियो, मलाई कुनै पनि एङ्गलमा चाहिएको छैन, मलाई के चाहिन्छ? भर्टिकल र हरिजन्टल मात्रै। मैले यतिकै बनाउन चाहेँ भने यहाँ मैले यहाँ यतिकै भर्टिकल लाइन बनाउन चाहेँ भने यो बाङ्गिन सक्छ हैन, यतिकै हरिजन्टल बनाउन चाहेँ भने यो के हुन सक्छ? बाङ्गिन सक्छ। तर यदि मैले यो अर्थो मोडलाई अन गरिदिएको छु भने, यहाँ अर्थो मोडलाई यदि मैले अन गरिदिएको छु भने अर्थो मोडले के गर्छ? हरदम भर्टिकल कि त हरिजन्टल, कि त भर्टिकल कि त हरिजन्टल। तिमीले कर्सर जहाँ लगे पनि है, यहाँ हेर त म कर्सर यहाँ राखेको छु नि, यहाँ पनि क्लिक गरेँ भने त्यसले मलाई कुन लाइन दियो? यहाँ हरिजन्टल लाइन नै दियो। यहाँ आएर मैले क्लिक गरेँ भने पनि त्यसले मलाई कुन लाइन दिन्छ? भर्टिकल लाइन नै दिन्छ। मतलब अर्थो मोडले के गर्यो भने हाम्रो कर्सरलाई रेस्ट्रिक्ट गरिदियो भर्टिकल र हरिजन्टल लाइन दिनमा। यहाँ तिमीहरूलाई 90 डिग्री टाइपको एउटा देखिरहेछ नि एङ्गल अर्थो मोड भनेर, जसको सर्टकट की के दिइरहेछ त्यहाँ? F8 भनेर दिइरहेछ। हो, त्यसलाई अन गरेर तिमीले काम गर्यो भने यसले तिमीलाई के गर्छ त? खालि भर्टिकल दिन्छ, हरिजन्टल दिन्छ, भर्टिकल दिन्छ, हरिजन्टल दिन्छ है। अब यसलाई तिमीले अफ गरिदियो भने फेरि के हुन्छ यहाँ हेर, अब इन्क्लाइन लाइनहरू पनि दिन थाल्यो त्यसले है। सो अब हामीलाई कति बेला भर्टिकल र हरिजन्टल चाहिन्छ त्यति बेला हामीले के गर्छौँ त? यसलाई अनै राखेर हामीले काम गरिरहेको हुन्छौँ। क्लियर छ? अब त्यस पछाडि पोलर ट्र्याकिङ, पोलर ट्र्याकिङ हामीले हेरिहाल्यौँ होइन। पोलर ट्र्याकिङले के गरिरहेको थियो त? सर्टेन एङ्गलहरूलाई ट्र्याक गरिरहेको थियो त्यसले, 30 डिग्री, 60 डिग्री, 90 डिग्री, अघि जुन हामीले हेऱ्यौँ त्यही कुरा हो यो पोलर ट्र्याकिङ भनेको। अर्को यस पछाडि चाहिँ अर्को के छ भने आइसोमेट्रिक ड्राफ्टिङ। अब यो 2D drawing गर्दा हामीलाई यो खासै चाहिरहेको हुँदैन। जस्तै मानौँ न तिमीहरूले कुनै ड्रइङ बनायो, तिमीहरूले दुई टाइपको ड्रइङ बनाउँछौ मानौ, एउटा चाहिँ अर्थोग्राफिक बनायो र अर्को तिमीहरूले आइसोमेट्रिक बनायो। यो तिमीहरूले 9 क्लासमा इन्जिनियरिङ ड्रइङमा पढेको हुनुपर्छ। एउटा अर्थोग्राफिक ड्रइङ, अर्को के छ? Isometric drawing. मानौ कुनै क्युब छ मसँग, क्युब भनेको जस्तै मानौ न एउटा लुडोको गोटी छ। लुडोको गोटीलाई हामीले के गर्छौँ? अगाडिबाट हेर्दा त्यो मलाई यस्तो देखिएला, यस्तो देखिएला हैन। यसलाई हामीले के भन्छौँ? फ्रन्ट भ्यू भनेर भनिदियौँ। माथिबाट हेर्दा पनि त्यो कस्तो देखिन्छ मलाई? यस्तै देखिन्छ नि। त्यो लुडो गोटीलाई, कुनै पनि क्युबलाई माथिबाट हेर्दा पनि यस्तै देखिन्छ। यो के भइदियो? टप भ्यू भइदियो। त्यसरी नै कुनै साइडबाट हेर्दा मलाई त्यो फेरि यस्तै देखिन्छ, केही फरकै छैन क्युबमा, छ छैन। यो के भइदियो त? मेरो साइड भ्यू भइदियो। तर आइसोमेट्रिकमा के हुन्छ भने कुनै पनि क्युबलाई हामीले हेऱ्यो भने त्यो क्युब मलाई यस्तो केही देखिएला।
त्यो क्युब त मलाई यस्तो देखिन्छ नि त खासमा कुनै साइडबाट मैले हेरेँ भने, मानौँ न म यता यो साइडबाट हेरिरहेको छु भने मलाई यो साइड देखिन्छ, यो साइड देखिन्छ र यो माथिको साइड देखिन्छ। यस्तो भ्यूलाई हामीले के भन्छौँ? आइसोमेट्रिक भ्यू भन्छौँ। यसमा तिमीहरूले हेर्न सक्छौ कतिवटा प्लेन देखिरहेछ तिमीहरूलाई। तिमीहरूलाई तिनवटा प्लेन देखिरहेछ हैन? यताबाट हेर्दा पनि तिनवटा, तिमीले यताबाट पनि हेऱ्यौ भने तिमीलाई अब यस्तो केही देखिएला, तिमीलाई यस्तो केही देखिएला हैन यताबाट हेऱ्यौ भने। सो तिनवटा कुन कुन प्लेन हुन सक्छ भने एउटा त यो टप प्लेन हुन सक्छ हैन, अर्को के हुन सक्छ यो तिमीहरूको फ्रन्टवाला हुन सक्छ, अर्को कि त राइट होला कि त लेफ्ट होला हैन। त्यसरी तिनवटा प्लेन देख्न सकिन्छ। अब यसरी हामीले 3D drawing बनाउँदैछौँ भने चाहिँ यसले काम दिन्छ हामीलाई आइसोमेट्रिक ड्राफ्टिङ भनेर। तर 2D drawing गरिरहेछौ भने तिमीले एक साइडबाट मात्रै हेरिरहेछौ भने, यताबाट मात्रै हेरिरहेछौ भने तिमीलाई त यो मात्रै चाहिएको हो नि त हैन। त्यस्तोमा त हामीलाई यो आइसोमेट्रिक चाहिँदैन। सो आइसोमेट्रिकले बेसिकली के गरिरहेछ भने हामीलाई अलग अलग प्लेनमा ड्रइङ देखाइरहेछ। जस्तै आइसोमेट्रिक, यहाँबाट मैले यो आइसोमेट्रिक ड्राफ्टिङ अन गरेँ र आइसोमेट्रिक ड्राफ्टिङ भनेको यहाँ देखिरहेको छौ तिमीहरूले यो है, यसलाई मैले अन गरिदिएँ अहिले। यहाँ हेर, यो जुन तिमीहरूको ग्रिड लाइन थियो अहिले कस्तो भइदियो, ग्रिड लाइन जुन पुरा सिधा सिधा थियो अहिले यो सब इन्क्लाइन्ड भइदिएको छ नि हैन। अब यसैमा हामीले यहाँ हेर आइसोमेट्रिक सरी आइसोप्लेन लेफ्ट भनेर छ, आइसोप्लेन टप भनेर छ, आइसोप्लेन राइट भनेर छ। 3D drawing गर्छौ भने यो अलग अलग प्लेनबाट तिमीहरूलाई ड्रइङ देखाउने काम गर्छ। जस्तै मैले यसैलाई सेलेक्ट गरेँ भने यसले खालि के गरिरहेछ, यो ग्रिड मात्रै चेन्ज गरिरहेछ। किन? ड्रइङ त मैले के गरिरहेको छु 2D मा गरिरहेको हो नि त, त्यो त चेन्जै भएन। फेरि मैले यसैलाई अर्को प्लेन बनाएँ, राइट बनाएँ भने फेरि के भयो त यो ग्रिड मात्रै चेन्ज भइरहेछ, कताबाट हेरिरहेछौ त्यो अनुसार। सो सकेसम्म चाहिँ यसलाई मैले के गर्छु, अफ राखेर नै काम गर्छु। अब फेरि ग्रिड के भयो त मेरो आफ्नो ओरिजिनल पोजिसनमा आयो। सो यो आइसोमेट्रिकलाई चाहिँ हामीले यहाँ नराख्दा पनि हुन्छ, यसलाई हामीले बन्दै गरेर काम गर्छौँ है आइसोमेट्रिकलाई। ल अर्को के छ मेरो अब्जेक्ट स्न्याप ट्र्याकिङ, यो पनि हल्का कामको कुरा छ। यो किन कामको कुरा छ भने जस्तै यहाँ हेर मैले के गरेँ भने एउटा लाइन, यसलाई चाहिँ अफ गरौँ एकछिनलाई, अर्थो मोडलाई, एउटा लाइन यसरी बनाएँ, अर्को लाइन यसरी बनाएँ। अब मलाई लाइन कहाँ चाहियो भने ठ्याक्कै यसको तल र यसको साइडमा चाहिन्छ मलाई। मतलब मैले के भन्न खोजेको हो भने एउटा कुनै लाइन यस्तो छ, यस्तो छ एउटा कुनै लाइन हैन। अब मलाई एउटा पोइन्ट चाहियो, त्यो पोइन्ट चाहिँ कहाँ हुनु पर्यो भने ठ्याक्कै यसको तल हुनु पर्यो र यसको साइडमा यो जहाँ इन्टरसेक्ट हुन्छ नि त्यहाँ त्यो पोइन्ट हुनु पर्यो। के हामीले यतिकै त्यहाँ दिन सक्छौँ होला त? दिन सकिन्छ। मैले यहाँ पेपरमा पनि यतिकै बनाएर मानौँ न यहाँ र यहाँ यो दुईटालाई कनेक्ट गर्यो भने यो चाहिँ यसरी सिधा हुन पनि सक्छ, यो चाहिँ यसरी नहुन पनि सक्छ है। मानौ अर्थो मोड अन गरेको छ भने चाहिँ देखाइदिन सक्ला, तर ठ्याक्कै त्यो पोइन्टमा गएर हामीले क्लिक गर्न सक्दैनौँ। सकिन्छ? सकिँदैन। लाइन त सिधा बनाउन सकिन्छ तर त्यो पोइन्ट चाहिँ हामीले लिन सक्दैनौँ। अब त्यसको लागि चाहिँ के गरिन्छ भने यहाँ हेर, त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने यो जुन देखिरहेछ तिमीहरूले अब्जेक्ट स्न्याप भनेर, यसलाई मैले अफ गरिदिएँ। कुनै पनि टाइपको हरियो लाइन तिमीहरूलाई देखाइरहेको छैन अहिले, कुनै पनि हरियो लाइन देखायो अहिले? देखाएको छैन। अब यहाँ हेरौँ, मैले यसलाई अब अन गरेँ। यसलाई अन गर्दा चाहिँ ठ्याक्कै म यहाँबाट तल आउँछु। मानौँ यहाँबाट तल आउँदा त्यसले के गरेको छ त, एउटा लाइन ट्र्याक गरेको छ नि त्यो हरियो कलरको। अब यहाँ पोइन्ट कहाँ दिनु त, मलाई ठ्याक्कै के गर्नुपर्ने छ, मलाई ठ्याक्कै के चाहियो त, यसको साइडमा लाइन चाहियो नि त। अब त्यो लाइन मैले कहाँ दिनु, मलाई थाहा छ त अहिले? छैन। त्यसको लागि मैले के गर्छु, आफ्नो कर्सरलाई एकचोटि यहाँ लिएर आउँछु, यहाँ लिएर आउँछु र त्यस पछाडि यतातिर लिएर आएँ। यहाँ हेर ठ्याक्कै अब ट्र्याक गरेँ त्यसले हो। अब मैले यहाँ क्लिक गरिदिन्छु सिधै, त्यो के भइदियो त, ठ्याक्कै त्यहाँ गएर लाइन बन्यो। हेर त अब सिधा सिधा लाइन बन्यो नि त आफै हो। यसले के गरिरहेछ भने तिम्रो अब्जेक्टलाई स्न्याप गरिरहेछ। यदि यसैलाई मैले अफ गरेर राखेको छु भने मानौ अब यता माथितिर पनि चाहिन्छ र यसलाई मैले यसरी अफ गरेर राखेको छु। फेरि म लाइन कमान्डमा गएँ, अब यहाँबाट मलाई केही आइ नै रहेको छैन। अब यहाँ ठ्याक्कै मैले कुन पोइन्टमा क्लिक गर्नु त्यो पनि मलाई आइरहेको छैन। अब त्यो कुरा मलाई कसरी थाहा हुन्छ, त्यसको लागि पनि मलाई के चाहिन्छ त, अब्जेक्ट स्न्याप ट्र्याकिङ चाहिन्छ। सो यसको लागि मैले के गर्छु, यहाँ जान्छु, अब्जेक्ट स्न्याप ट्र्याकिङ यहाँ अन भनेर दिएकै छ। ठ्याक्कै यहाँ के भयो, यहाँ हेर त, ठ्याक्कै यो इन्ड पोइन्टमा तिमीलाई देखाइदियो नि त हैन। अब इन्ड पोइन्टमा मैले यहाँ एउटा पोइन्ट बनाएँ। अब फेरि म यतातिर जान्छु, यहाँ हेर त एउटा हरियो लाइन देखाइदिरहेछ है। अब हरियो लाइन देखायो, फेरि म यहाँ तल आएँ, यसलाई मैले स्न्याप गरेँ। अब यसलाई मैले ट्र्याक गर्छु। ट्र्याक गर्दै यहाँ हेर, ठ्याक्कै इन्टरसेक्सन पोइन्ट देखाइदियो मलाई। मैले यहाँ अब क्लिक गरेँ, फेरि यहाँ आएर मैले यसरी क्लिक गरिदिन्छु, बन्यो। यसरी चाहिँ के गरिन्छ भने अब्जेक्टहरूलाई स्न्याप गर्ने काम यसले गर्छ। यो पनि एकदम कामको कुरा हो। ड्रइङहरूमा जति बेला हामीलाई कनेक्सनहरू गर्नुपर्ने हुन्छ नि यहाँबाट त्यहाँ, त्यति बेला चाहिँ हामीले यो सबको एकदम जरुरी पर्छ है। सो यसलाई चाहिँ हामीले अनै गरेर राख्छौँ। अब अर्को कुरा, यो जुन देखिरहेको छौँ सो स्न्यापिङ रिफरेन्स लाइन, यो भनेको अहिले भर्खरै जुन हरियो लाइनको कुरा गऱ्यौँ हामीले त्यो कुरा भयो, अब्जेक्टहरूलाई स्न्याप गर्दै त्यसले ट्र्याक गरिरहेको थियो। अब अर्को कुरा यो जुन बक्सवाला देखिरहेको छ यहाँ अब्जेक्ट स्न्याप भनेर, यसले खासमा के काम गर्यो, जस्तै मैले यहाँ इन्ड पोइन्ट भनेर एउटा पोइन्ट आएको थियो है। यदि यो अफ छ भने मानौँ न यो लाइन छ अहिले, यहाँ मैले राखेँ भने यसले एउटा पोइन्ट देखायो, फेरि मैले यहाँ राखेँ भने यहाँ पनि पोइन्ट देखायो। सो मैले ठ्याक्कै त्यही पोइन्ट सेलेक्ट गर्न पाउँछु। इन्ड पोइन्ट सेलेक्ट गर्नु पर्यो भने ठ्याक्कै मैले त्यही पोइन्ट सेलेक्ट गर्न पाउँछु। तर फेरि यो अफ छ भने अब कहाँ पोइन्ट सेलेक्ट गर्ने त्यो कुरा मलाई थाहा हुँदैन, किन त्यसले त्यसलाई स्न्याप नै गरेको छैन, ट्र्याक नै गरेको छैन। यसको लागि फेरि मैले के गर्नुपर्छ, यसलाई अन गरेरै राख्नु पर्यो। अब यहाँ गएर हेर, फेरि त्यसले इन्ड पोइन्ट देखाइदियो मलाई हो। अब मलाई यहाँ बिचमा मिड पोइन्ट चाहिएको छ। मिड पोइन्ट कहाँ होला त, थाहा छ तिमीलाई? मिड पोइन्ट कहाँ होला थाहा छ? थाहा छैन। अब त्यसको लागि फेरि मैले के गर्छु, यहाँ हेर, यहाँ तल ड्रप डाउन दिएको छ एरो एउटा, यसैलाई क्लिक गरेँ। जस्तै यसले मलाई इन्ड पोइन्ट देखाइरहेछ, सर्कल छ भने त्यसको सेन्टर देखाउँछ यसले मलाई, तर यहाँ मिड पोइन्टमा त चेक छैन नि अहिले, त्यही भएर त्यसले मलाई मिड पोइन्ट देखाएन। मानौ मिड पोइन्टमा मैले यसरी क्लिक गरिदिएँ भने र त्यस पछाडि यसलाई फेरि अब मिनिमाइज गरिदिउँ र यहाँ आउँ। अब यहाँ आएर ठ्याक्कै यसले मलाई मिड पोइन्ट पनि देखाइदियो हैन। मिड पोइन्टमा सेलेक्ट गर्नुपर्ने, मैले यहाँ मिड पोइन्टमा राखेँ। अब यहाँबाट मैले लाइन बनाउन मिल्छ। फेरि यहाँ आएर मैले जोड दिन्छु, मानौ ल यहाँ आएर जोड दिएँ मैले। अब फेरि यो मिड पोइन्टबाट यो कर्नरमा जानुपर्ने छ, फेरि लाइनमा गएँ, यहाँ मिड पोइन्टमा सेलेक्ट गरेँ मैले। अब यहाँबाट फेरि के भयो त, यहाँ आएर मैले जोड दिएँ। अब के चाहियो मलाई, यो लाइनको मिड पोइन्ट चाहिएको छ। मानौ यो लाइनको मिड पोइन्टसँग मैले यहाँ यो कर्नरमा जोड्नु पर्ने छ। यसको लागि मैले के गर्छु त, यहाँ ठ्याक्कै मिड पोइन्टमा हेर, मिड पोइन्टमा आएँ, यहाँ क्लिक गर्छु र यहाँ आएर क्लिक गरिदिन्छु, ठ्याक्कै जोडिदिएँ। अब यसको मिड पोइन्टलाई यो कर्नरमा जोड्नु पर्यो। फेरि म यहाँ आउँछु, यसले मलाई यहाँ मिड पोइन्ट देखाउँछ, मिड पोइन्टमा क्लिक गर्छु र यहाँ आएर जोडिदिन्छु मैले है। यसरी चाहिँ मैले इन्ड पोइन्टहरू, मिड पोइन्टहरू अथवा नजिकको पोइन्टहरू मैले के गर्न पाएँ त, स्न्याप गरेर ट्र्याक गर्न पाएँ सबै थोक। र अरू अरू कुरा के हुन्छ, जस्तै मलाई जियोमेट्रिक सेन्टर देखाइदिन सक्छ, सर्कलको सेन्टर देखाइदिन सक्छ, नोट्सहरू देखाउँछन्, क्वाड्रेन्टहरू, इन्टरसेक्सन, एक्सटेन्सन भयो, अर्को धेरै धेरै कुराहरू देखाउँछ हामीलाई। त्यो ड्रइङ गर्दै जाँदा हामीलाई के कुरा चाहिन्छ त्यो सबै हामीले यहाँबाट अन गर्नेछौँ, अरू केही पनि होइन। त्यस्तै यहाँ तल तिमीहरूलाई एउटा यो वर्किङ स्पेस स्विच कसरी गर्ने त्यो कुरा यो हामीले सुरुमा पनि हेरेका थियौँ। यदि मैले यहाँ क्लिक गरेँ भने यहाँ हेर तिमीहरूलाई ड्राफ्टिङ एन्ड एनोटेसन भनेर देखायो। यो भनेको 2D मा जुन अहिले हामी काम गरिरहेछौँ। फेरि यहीँ आएर तिमीले क्लिक गर्छौ भने 3D basics, अब यो 3D मा कन्भर्ट भयो है। अब यो के भइदिएको छ मेरो 3D बेसिक्समा, 3D मा कन्भर्ट भइदिएको छ। त्यसरी नै फेरि मैले यहाँ गरेँ भने 3D मोडलिङमा गइदियो अब है। यसरी चाहिँ यो केमा भइदियो अब 3D मोडलिङमा। तर हामीलाई के चाहिएको छ, 2D मै चाहिएको छ। सो म यहाँ गएर ड्राफ्टिङ एन्ड एनोटेसनमै बस्छु, यो 2D मै बस्छु। यही कुरा हामीलाई यहाँ माथि पनि दिएको छ, ए यहाँ पनि दिएको छ मलाई। अब यसलाई हटाउन मन लाग्यो तिमीहरूले यहाँबाट वर्क स्पेसमा गएर अनचेक गरिदेऊ र यो यहाँबाट हट्छ आफै है। त्यस पछाडि अरू अरू कुरा जस्तै यहाँबाट अर्को मलाई इम्पोर्टेन्ट कुरा चाहिने भनेको एउटा युनिट्स हुन सक्छ, तर युनिट्स हामीले यहाँबाट कहिले पनि युज गरेर हुँदैनौँ, यसको सर्टकट हामीले युज गरेर हुन्छौँ। तर पनि युनिट्समा क्लिक गऱ्यो भने यहाँ कुन युनिट चाहिन्छ त्यो हामीले ठ्याक्कै यहाँबाट सेलेक्ट गर्न सक्छौँ आफैले। त्यहाँ गएर हामीले युएन इन्टर गरिराख्नु परेन। सिधै मलाई आर्किटेक्चर चाहियो भने यहीँबाट सिधै सेलेक्ट गर्छु होइन। यहाँबाट डेसिमल चाहियो भने सेलेक्ट गर्छु, यहाँबाट इन्जिनियरिङ चाहियो भने सेलेक्ट गर्छु, यहाँबाट डाइरेक्ट मैले सेलेक्ट गर्न पाएँ कुन युनिटमा काम गर्नु छ। अब यो युनिटहरूको बारेमा चाहिँ डिटेलमा हामीले अर्कोमा पढ्छौँ, अर्को क्लासमा। तर अहिले चाहिँ के थाहा पाइराखौँ भने यदि मलाई डाइरेक्टली युनिट चेन्ज गर्नु पर्यो भने मैले यहाँबाट युनिट चेन्ज गर्न पाउँछु आफैले। र अरू अरू कुरा यदि काम पर्यो भने हामीले यहाँबाट त्यो सबै सेलेक्ट गर्दै जाने हो, जुन जुन कुरा मलाई चाहिन्छ। जस्तै लाइन वेटको कुरा भयो, लाइन वेट कति राख्ने भन्ने कुरा आउँछ होइन। अब त्यो सब कुरा चाहिँ हामीलाई यहाँबाट देखाइदिन्छ सब। सो यति थियो हाम्रो स्ट्याटस बारको कुराहरू। यसले जस्ट के गर्छ, हामीलाई ड्रइङ बनाउन सजिलो बनाइदिन्छ धेरैवटा अप्सनले। कुनै कुनै कुरा हामीले अन राखेको राम्रो, जस्तै यो हेर्छौ भने ग्रिड मोड हेर, ग्रिड मोड हामीले सकेसम्म के गर्छौँ, अन नै राखेका हुन्छौँ।
यो स्न्याप मोड हामीले अफ राख्ने हो। डाइनामिक इनपुट मोड यो हामीले अन राख्छौँ। अर्थो मोड हामीलाई चाहिएको बेला हामीले अन गर्छौँ, जब चाहिएको छैन यसलाई हामीले अफ गरेर राख्ने हो। त्यस पछाडि पोलर ट्र्याकिङ, पोलर ट्र्याकिङ पनि चाहिएको बेला मात्रै अन गर्छौँ यसलाई। अब्जेक्ट स्न्याप ट्र्याकिङ यसलाई अन राख्ने, त्यस पछाडि अब्जेक्ट स्न्यापलाई पनि अन राख्ने। अरू कुरा नभए पनि हुन्छ, तर यति यो जुन चारवटा मैले यहाँ देखाइरहेको छु यो चारवटा सकेसम्म हामीले के गर्छौँ, अन राखेर नै ड्रइङ गर्छौँ। यो चारवटाले के गरिरहेछ त हाम्रो ड्रइङलाई सजिलो बनाइदिइरहेछ। अब अरू अरू कुरा जति बेला चाहिन्छ त्यति बेला मात्रै अन गर्ने है। ल अहिले अब तिमीहरूले एकछिन यो टुलहरू सबै प्र्याक्टिस गर, त्यस पछाडि अझै हामीसँग टाइम छ भने हामीले युनिट्सको बारेमा हेर्छौँ है।